प्रधानन्यायाधिस हरिकृष्ण कार्कीले न्याय परिषदको संरचनाका कारण पनि न्यायाधीश नियुक्तिमा ढिलाइ भइरहेकाले अदालत सुधार कार्यदलको प्रतिवेदन अनुसार संविधान संशोधनको बेला न्यायपरिषदको गठन प्रक्रिया सच्याउनुपर्ने बताएका छन्। आइतबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानन्यायाधिस कार्कीले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिले प्रधान न्यायाधीशको निष्पक्षता र स्वतन्त्रतामा कुरा उठेकाले परिषदमा प्रधान न्यायाधीशलाई राख्न नहुने कुरा उठेको बताएका छन्।
एउटा त हामीले अब न्यायाधीशहरू नियुक्ति गर्दाखेरि एकदमै समयमा हामी न्यायाधीश नियुक्ति गर्नुपर्छ। न्यायाधीश खाली हुन साथै नियुक्ति गर्ने। जस्तो हाम्रो संविधानले पनि के परिकल्पना गर्यो भने प्रधान न्यायाधीश र न्यायाधीश चाहिँ एक महिनाभन्दा अगाडि, खाली हुनुभन्दा एक महिना अगाडि नै नियुक्तिको लागि सिफारिस गरिसक्नुपर्छ भनेर आयो, होइन, संविधानमै ल्याइयो। न्याय परिषद ऐनमा उच्च अदालत र जिल्ला अदालतको मुख्य न्यायाधीश र न्यायाधीशहरूलाई 3 महिनाभित्र चाहिँ रिक्त भएको 3 महिनाभित्र नियुक्ति गरिसक्नुपर्छ भनेर चाहिँ भनिएको छ।
उनले न्यायाधीश नियुक्ति ढिलाइ हुँदा सर्वोच्चदेखि जिल्ला अदालतमा न्याय सम्पादनमा समस्या आएको बताउँदै न्यायाधीश नियुक्तिबारे छलफल भइरहेकाले चाँडै नै न्याय परिषदको बैठक बसेर न्यायाधीश नियुक्ति गर्ने धारणा राखेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै प्रधान न्यायाधीश कार्कीले अदालतमा गोला प्रथा लागू गरिएपछि न्याय सम्पादन निष्पक्ष र स्वतन्त्र बनेकाले सर्वसाधारणको अदालतप्रतिको आस्था र विश्वास बढेको बताएका छन्। उनले 2 वर्षभित्र मुद्दा फैसला गर्ने गरिएपछि 2 वर्षभन्दा बढीका मुद्दाहरू अहिले अदालतमा धेरै कम हुने गरेको जानकारी समेत दिए।